आज चाहिँ घाम एकदम लाग्दैछ। अब आज त यहाँ बस्दिनँ, आज त अब उयो हो गान्तोक। यस्तै छ आज चाहिँ दिन, आज एकदम राम्रो छ। माथिको अहिले चाहिँ क्लियर एकदम राम्रो देख्दैछ। क्लियर देख्दैछ। हेलो, गुड मर्निङ, नमस्ते। दिन त आज एकदम राम्रो भइरहेको छ। अब आज चाहिँ गान्तोक जाने, अब गान्तोक गएर आइहाल्ने अब अलिक दिन बसेर। तल रकी के गर्दैछ? कम, कम, रकी। कहाँ त्यो त उता उता गएछ। अब योपालि ल्होसार पनि मनाइँदैन। मेरो भेना बित्नु भएर त्यो योपालि बारेको। अन्त अब तर के गर्नु, अब त्यो ध्वजाहरू चाहिँ लाउनै पर्छ, पूजा गर्नुलाई जानु पर्यो माथि मूल घरमाथि। अब यसो ध्वजाहरू लाउनु पर्छ। दसैँ मानेन भने पनि तर अब भगवान्को पूजाहरू के के त्यो त गर्नै पर्यो गएर। मेरो यहाँको पनि सबै फेर्छु। मेरो यहाँको चाहिँ अस्ति लोसुङमा फेर्थ्यो सधैँ, योपालि फेर्नु पाएन लोसुङमा। अब योपालि गान्तोक आएर फेर्नु पर्यो यहाँको पनि सबै। अस्ति भेना खसेर बित्नु भएर चाहिँ त्यति बेला यो ध्वजाहरू पनि फेर्नु पाएन। पूजा माथि पूजा गरी ल्याएर त्यहाँनिर फेर्नु पर्यो ध्वजाहरू पनि। दसैँ योपालि कस्तो मनाउनु पर्छ भनेर यहाँ हामीले सोचेको थियो, लोसुङ र ल्होसार चाहिँ। के गर्नु अब, यस्तै भइहाल्यो। मेरो भिडियो हेर्दै गर्नुहोला। आज गान्तोक जान्छु। सबै हिजो चिजहरू सबै मिलाइहालेँ। कुखुरा मेरो त्यो चल्लाहरू माथि दिदीको केयरटेकर उसकोमा पठाइदिएँ, त्यहाँ राखिदिनु भनेर। रकीलाई उनीहरूले खाना दिइहाल्छ, बिहान दिउँसो बेलुका ल्याएर। त्यति हो। यो कुखुरा खोरको चारोहरू पनि सबै हिजो पुरा हालिदिएँ, च्याक्लाहरू, यिनीहरू चारोहरू सबै ड्याम ड्याम भरेर राखिदिएको छु। पानीहरू हालिदिएँ सबै भित्र। त्यहाँदेखि 3-4 दिनमा फेरि उनीहरूले हालिदिइहाल्छ। त त्यति बेला त आउँछु म होला म सायद। त अब उँधो जानु पर्यो किचनतिर। अब के के छ त्यो अलिअलि मिलाउनु पर्छ, त्यहाँदेखि म जानुपर्छ त्यहाँदेखि। उँधो जानु। ला, ला, ला। गुड मर्निङ आमा।
Good morning.
के भयो? के भयो? Sit, sit, go. अब यो रकीको लागि पानी हालिदिइराख्नु पऱ्यो नि फेरि अब त्यसलाई। यो पानी हालिदिइराख्नुपर्छ। पानी यसलाई यता राखिदिएँ, यसलाई यता राखिदिएको छु। यसको पानी चाहिँ यहाँनिर राखिदिनुपर्छ। पानी चाहिँ यहाँनिर, यो यसको पानी हो, यहाँनिर बस्छ यो। यहाँ पनि सब भिजेछ, मजाले भिजेछ। पलाउँदैछ घाँसहरू पनि राम्रो साथले। ठिक।
म त यो त पलाउँदैन भनेको कम्ती डर लागेको थिएन, पलायो। हिजो पानी परेर मजाले भिजेछ सबै। सागहरू पनि मजाले भिजेछ। ठिक भएछ। लौ त, अब गएको हामीहरू। रकी बस ल यहाँ ल, बदमास नगरी बस्नु है ल, बस सिट। लौ त, अब गान्तोकतिर लागेको। ओ, आन्टी त अघि नै यहाँ पुगिसकेछ। म त यहाँ फेरि सबै हेर्नु पऱ्यो नि, चिजहरू कहाँ कहाँ के के छ सबै मिलाएर हिँड्नु पऱ्यो। दुध, दिदीहरूको दुध, गाईको दुध माथि लगिदिनु पर्ने छ। कति पनि छैन दुध पनि त, के कति पनि निकालिँदैन रहेछ दुधै। ल त, अब अलिक दिनमा फर्किन्छु। ल त। ल त, अब हिँड्नु पर्यो। ल, राम्रो बस्नु ल। न्याङगाङ आइपुग्यो अब। फाटक।
यो छ।
यो त के?
हेर्नु न एक।
बन्दाकोपीहरू के लाने?
लैजाउँ न, लैजाउँ न, पर पाउँछ?
खै यहाँ छ कि छैन? छैन होला हौ, घिउ।
घिउ चाहिँ लैजाउँ।
घिउ छ कि छैन?
छुर्पी पनि।
छैन।
घिउ छैन।
छैन रहेछ घिउ।
डुकु रहेछ, डुकु।
त साग र डुकु मात्रै रहेछ। यहाँ छ कि छैन? अस्ति यहाँ थियो।
के छ, घिउ?
अँ, अस्ति यहीँदेखि लगेको नि। छैन रहेछ। छैन।
धनियाँ लैजाउँ न एउटा।
खै मान्छे छैन, उयो मात्रै रहेछ अहिले।
घिउ त छैन।
मान्छे छैन। दोकान यता छ, उता। धनियाँ कति हो?
त्यो एउटा छुर्पीमा हाल त।
हँ?
छुर्पीमा हाल त।
छुर्पी?
अँ।
के हो छुर्पी त? कति हो छुर्पी चाहिँ?
50 रुपियाँको पऱ्यो, 50 रुपियाँ दिनु नि दुइटाको।
के भन्छ हौ यो छुर्पी? आँखामा हाल्ने खालको त्यसो बेकारमा।
हाल न छुर्पी।
यो एउटा यो।
छुर्पी हाल्नु।
छुर्पी कति हो?
50 रुपियाँ।
कहिले टिपेको यो?
अस्तिको दिन टिपेको ल।
हँ? अस्तिको?
राम्रो हुँदैन होला, छोड्यो।
हँ?
छोड्यो, छोड्यो। छोड्यो, त्यो छुर्पी बोक न, छुर्पी। त्यो छुर्पी बोक न। गिलो त छैन नि है।
ल त अब। चिकन मोमो खाएको।
चाहिँ तत्तिँदै तातो तातो दिन्छ यहाँ चाहिँ कि, एकदम मजा आउँछ। कस्तो? सिरुवानी ब्रिज भन्थ्यो पहिला, छैन अब। ल, मासु किन्नु पर्यो यहाँ अलिक। सुँगुर मासुहरू किन्नु पर्यो अलिकति।
यहाँ 2-3 दिन चलेको बिमार भयो।
यो चाहिँ यहाँ पनि ठिकै छ त्यो पनि।
2 केजी लाने हो, 2 केजी त्यहाँबाट काट।
त्यति साह्रो रातो उयो यो हाल्नु हुन्छ, एउटै हो।
यो हाल्नुहोस्, त्यो हाल्नुहोस्, यो हाल्नुहोस् न अङ्कल, यो राम्रो छ। ल, योभन्दा यो राम्रो छ। Divided by 350, 3.2. सानो हड्डी हाल्नुहुन्छ ल।
उयो हाल्नु नि त्यो
ल, ल, हुन्छ, हुन्छ, ठिकै छ।
प्लास्टिकै राख्नुहोस्, टालिन्छ।
यसमा हालेर कागजमा तोकिदिनु।
कुकुरको लागि त दामी रहेछ नि हौ, कुकुरको लागि। खसी जस्तो देख्दो रहेछ यो त। भाइ, यो 2 किलो दिउ न ल। तिन, हेर त, यो पनि हालिदेऊ त।
यो के हो? यो हालेको?
अँ, ठिकै छ। कति भयो?
850।
त्यो यहाँदेखि पोर्क मासु लियो भाइको, फ्रेस पाउँदो रहेछ है यहाँ चाहिँ एकदम। हाम्रो सिरुवानीको यतापट्टि पाउँछ।
एकदम फ्रेस फ्रेस है।
एकदम यहाँ चाहिँ बस्तीको मात्रै पाउँछ नि। यहाँ त हामी चाहिँ सब यहीँदेखि लिने हो। ल भाइ, ल ल, ओके, thank you भाइ। सिङताम बजार आइपुग्यो अब। त्यहाँ तल पार्किङ पो छ कि छैन? लागेन पार्किङ त्यहाँ। यहीँ राखेर जाउँ ल। माछा र चिकन किन्नु गएको छ आन्टी। परदेखि बफ र यो सुँगुर मासु चाहिँ लियो। खै भएन।
है। ल, पार्किङ पनि यहाँ गरिदिइहालेँ। त्यो भाइलाई दिइहालेँ चाबी। अब ढुक्क भयो। महिना दिन बाद आएको। छाबा भन्ने चल्दो रहेछ। केस पो काटिहाल्नु पर्यो गएर, बरु खाली छ होला। लु त, कहाँनिर बस्ने यता? ल ल, अब केस काट्नु पर्यो। यस्तो छ केस चाहिँ। पुरा। अब यस्तो भयो। ठिक भयो। ल, सब। ल त, अब कलेजको स्टुडेन्टहरूको पनि छुट्टी भएछ। नानु, नानु, ए, पछि होला, ए, चिनेछ। ल त, अब केस पनि काट्यो, घरमा आएर लुगाहरू फेर्यो, म्यागी खाएर बसेको अब। हवस् त, आजलाई यति नै। आमा बाई, ए बाई। अब अर्को भिडियोमा भेटौँला। हवस् त।